विक्रम सम्वत 2082 साल जेठको महिना कालपुरुषको प्रथम राशि अनि मेष राशि भएका महानुभाव अनि व्यक्तित्वहरूका लागि यो जेठको महिना के शुभ के अशुभ के कस्तो फल प्रदायक समय रहेको छ त? तपाईको राशिबाट चन्द्रमा कुन भावमा, सूर्य कुन भावमा, मंगल, बुध, बृहस्पति, शुक्र, शनि, राहु, केतु जस्ता ग्रहहरू कुन भावमा बसेर शुभाशुभ कस्तो फल प्रदान गरिरहेका छन् त? सूर्य भनेका हाम्रो जीवनमा आत्मादेखि लिएर, सूर्य भनेका हाम्रो मान सम्मानदेखि लिएर हाम्रो जीवनहरूमा प्राप्ति गर्ने प्रगति उन्नतिदेखि लिएर मान सम्मानका क्षेत्रहरूमा परिपूर्णता अनि सफलता दिलाउने ग्रह सूर्यनारायण तपाईको मेष राशिबाट करिब द्वितीय भावमा परिभ्रमण गरेका छन् भने मंगल ग्रह भने कर्कट राशिमा परिवर्तन गरेका छन् अथवा चौथो भावमा परिवर्तन गरेका छन्। त्यस्तै गरेर चन्द्रदेवले भने वृश्चिक राशि अनि आठौं भावमा परिभ्रमण गरेका छन्। त्यस्तै गरेर बुध ग्रह भने मेष राशिमै परिभ्रमण गरेका छन् र जसलाई लग्न भाव भनेर पनि भन्दछौँ। त्यस्तै गरेर बृहस्पति ग्रह मिथुन राशिमा परिवर्तन र जसलाई पराक्रम भाव पनि भनेर भन्न सकिँदछौँ। र त्यस्तै गरेर शुक्र ग्रह मीन राशि अनि अन्तिम राशि र मेष राशिदेखि द्वादश भावमा गएर बसेका छन्। त्यस्तै गरेर राहु ग्रह तपाईको द्वादश भाव जसलाई खर्च भाव, व्यय भाव भनेर भनिन्छ, त्यही भावमा गएर बसेका छन्। र त्यस्तै गरेर राहु ग्रह पनि तपाईको जुन लग्न कुण्डलीबाट चन्द्र कुण्डलीबाट एकादश भावमा गएर बसेका छन् भने जुन केतु ग्रह तपाईको पञ्चम भावमा गएर विशेष गरेर योगहरू बनाएर बसिरहेका छन्। र तपाईको जीवनहरूमा कस्ता प्रकारका तनावहरू र कस्ता प्रकारका शुभ र तपाईको निमित्त जेठको महिना के कस्तो रहने गर्दछ, लाभदायक समय रहेको छ कि अनिष्टप्रदायक समय रहेको छ त, त्यो सम्पूर्ण विषयवस्तुहरू अन्तिमसम्म बताउने प्रयास गर्नेछु। च्यानलमा यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला र तपाईले यो भिडियो कहाँ अनि कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट पनि गर्न नभुल्नुहोला मित्रवर्गहरू। र हाम्रो जीवनहरूमा प्रदान गर्ने र हाम्रो जीवनलाई प्रगति प्राप्ति गर्ने ग्रहको रूपमा पनि सूर्यनारायणलाई लिइने गर्दछ। पितृका कारक, पिताका कारक, धनका कारक अनि सम्पत्तिका कारक र त्यस्तै गरेर राज्य लाभहरू, राज्य सुखहरू प्राप्ति गर्ने, राज्यबाट प्राप्ति गर्ने जो जति प्रकारका सेवा रहेका छन्, सुविधा रहेका छन्, ती सम्पूर्ण वस्तुहरूको भोग प्राप्ति गर्ने ग्रहको रूपमा सूर्यनारायणलाई लिइने गर्दछ। र त्यस्तै गरेर मान प्रतिष्ठाहरू जो जति रहेका छन्, हाम्रो कीर्ति जुन रहेको छ, तीव्रता भने छिटो जीवनहरूमा परिवर्तन गर्ने, परिवर्तनशील अनि गतिशीलता प्राप्ति गर्ने ग्रहको रूपमा पनि लिइने गर्दछ। र सूर्यनारायणको विशेष गरेर प्रभाव के कस्तो रहिरहनेछ त, जुन जेठको महिना तपाईलाई म जस्ताको तस्तै बताउँदै जानेछु। जुन मेष राशि भएका महानुभाव अनि व्यक्तित्वहरूका लागि जेठको महिना भने मेष राशि भएका महानुभाव अनि व्यक्तित्वहरूका लागि अलि डरको स्थिति बनेको छ, त्रासको स्थिति बनेको छ। तपाईले नवीनतम कार्यहरूलाई प्रारम्भ नगर्नुहोला र तपाईले कुनै पनि व्यक्तिहरूसँग लेनदेन अनि झैझगडा, लेनदेन जस्ता कार्यहरू गर्दै नगर्नुहोला। यो समयमा दिएको धनहरू फस्ने सम्भावना विशेष गरेर प्रबल रहेको देखिने गर्दछ। र जेठको महिना भने तनावै तनावहरूमा गुल्झिएर अगाडि बढिरहनु पर्नेछ। तनावै तनावहरूमा जीवनहरूमा विशेष गरेर रहिरहनेछ। जीवनमा भएको अशुभतालाई न्यूनीकरण गर्नका लागि, अशुभतालाई शुभतामा परिणत गर्नका लागि धेरै सङ्घर्ष र मिहिनेत अवश्यमेव रहिरहने गर्दछ। र जुन जेठको महिना भने त्यति प्रगतिदायक तपाईको लागि रहेको छैन, अलिकति अनिष्टप्रदायक समय नै रहेको छ। विशेष गरेर स्वास्थ्यलाई ख्याल गरेर र आर्थिक कारोबारहरूदेखि लिएर तपाईको कार्यक्षेत्रलाई विशेष मध्यनजर गरेर कार्यहरू गरेर अगाडि बढ्दै जानु भने तपाईको लागि लाभकारी रहनेछ। र तपाईको निमित्त सूर्य ग्रह द्वितीय भाव जसलाई वाणी भाव भनेर भनिन्छ, बोलीको कारणले गर्दा आफूसँग जोडिएका व्यक्तिहरू टाढिने सम्भावना रहन्छ। कुटुम्बीजनहरूसँगको झैझगडाको स्थिति बन्नेछ र मुखकै कारणले गर्दा अनावश्यक रूपमा खर्चहरू बढेर जाने, धन नासिने, पैसाहरू नासिने, सम्मानहरू नासिने जस्ता विविध क्षेत्रहरूमा नासिने, हराउने, सकिने योगहरू विशेष गरेर बन्दछ। विशेष गरेर सावधानी रहनुहोला।
त्यस्तै गरेर नीचको मंगल चौथो सुख भावमा गएर बसेको कारणले गर्दा मातासँगको सम्बन्ध त्यति राम्रो बनाउने छैन। जीवनहरूमा पैसा जति भए तापनि सुखको भने जीवनहरूमा कमी प्रदान गर्ने योगहरू बनिरहेको छ। मातासँग झैझगडा, जग्गा जमिनसँग झैझगडा, जग्गा जमिनसँगको कारोबारसँग झैझगडा, आफूभन्दा अग्रज व्यक्तिहरूसँग झैझगडाका योगहरू विशेष गरेर बन्दछ। विशेष मेष राशि भएका व्यक्तिले सावधानी रहनुहोला। र त्यस्तै गरेर मंगल ग्रह भने जेठको 23 गतेसम्म कर्कट राशिमा रहनेछन् भने पश्चात तपाईको विद्याभावमा आएर बस्ने भएको कारणले गर्दा तपाईको सन्तान सुखहरू, विद्या क्षेत्रहरू र त्यस्तै गरेर देश देशान्तरका यात्राहरू तपाईको लागि मंगल प्रदायक पनि विशेष गरेर साबित रहनेछन् मेष राशि भएका व्यक्तिहरूलाई। र चन्द्रमा आठौं भावमा गएर बसेका छन्। आठौं भावमा गएका चन्द्रमाले अलिकति मनलाई खिन्नता बनाउने हुन्, धैर्यताको कमी, जीवनहरूमा सुखको कमी र जीवनहरूमा आत्मबल अनि मनोबलहरूको कमी प्रदान गर्ने योग भनी जेठको महिना विशेष गरेर मेष राशि भएका व्यक्तिहरूलाई रहिरहनेछ। र त्यस्तै गरेर तपाईको शिक्षा क्षेत्र भने विशेष गरेर कम कम मात्रामा अथवा तपाईले सोचे अनुकूल भने विशेष गरेर रहने छैन। अलिकति संयम अनि सावधानी पनि अपनाउनु विशेष लाभकारी रहनेछ। र तपाईको लग्न भावमा भएका बुध ग्रहले तपाईको वाणिज्य क्षेत्रहरू, बुद्धि क्षेत्रहरू, शिक्षा क्षेत्रहरूलाई भने अत्यन्त लाभकारी सिद्ध बनाउने छ भने बाह्रौं भावमा बसेको शुक्रले अलिकति शोकी, रोगी, भोगी र सुखतिर, आलस्यतिर र जीवनहरूमा धन पैसाहरू नासिने, मान सम्मानहरू नासिने, स्त्रीको कारणले गर्दा आफ्नो मान सम्मानहरू नासिने, जेल नेलहरूको यात्राहरूसम्म पनि बन्ने जस्तो स्थिति नहोला पनि भनेर भन्न सकिँदैन। त्यसैले स्त्रीबाट अलिकति सचेत रहनु, अलिकति टाढा बस्नु नै लाभकारी सिद्ध रहनेछ मेष राशि भएका व्यक्तिहरूका लागि। र एकादश जुन द्वादश भावमा जुन शनिदेव पनि रहेका छन्, शनि र शुक्रको युति अनि सम्बन्ध बाह्रौं भावमा शनि हुनु भनेको विदेशबाट लाभ प्राप्त गर्नु हो, धन धान्यको वृद्धि प्राप्ति गर्नु हो र कहिलेकाहीँ अकस्मात रूपमा तपाईलाई दुर्घटना गराउन सक्छ, आकस्मिक रूपमा धनहरू हानि हुन सक्दछ, आकस्मिक रूपमा जीवनहरूमा ठुला ठुला अप्ठ्यारा परिस्थिति तपाईमाथि नआउलान् पनि भनेर भन्न सकिँदैन। त्यसैले अलिकति सजग अनि सावधानी रहेर नै अगाडि बढ्नु तपाईको लागि विशेष गरेर लाभकारी सिद्ध रहनेछ मेष राशि भएका महानुभाव अनि व्यक्तित्वको लागि। र राहु ग्रह जुन आय भावमा गएर बसेको कारणले गर्दा धन सञ्चयका मात्रै अथवा धन सञ्चयका मार्ग अनि बाटाहरू केही अवरोध रहन सक्दछन्। केही अदृश्य रूपमा तपाईका धन आउने बाटाहरू जुन बलक हुन सक्दछन् अथवा धन आउने मार्गहरू रोकिन सक्दछ। र त्यस्तै गरेर आफ्नो व्यवसाय, आफ्नो कार्यक्षेत्रहरूमा अलिकति मन्दको गामी स्थिति पनि विशेष गरेर रहन सक्दछ। त्यसैले सावधानी रहनुहोला र आफूले नचिनेका व्यक्तिहरूसँग कहिल्यै पनि आत्मीय सम्बन्धहरू र आत्मीयपनहरूको व्यवहार कहिल्यै पनि नगर्नुहोला जुन मेष राशि भएका व्यक्तिहरूले। र त्यस्तै गरेर विद्या स्थानमा केतु ग्रह, यसले विद्या क्षेत्रलाई परिपूर्णतामा दिलाउन सक्ने, विद्या क्षेत्रहरूबाट लाभ प्राप्ति गर्न सक्ने, परीक्षा प्रतियोगिता जस्ता क्षेत्रहरूमा भाग लिएर उत्तीर्ण हुने अथवा पहिलो नम्बरमा हुने योग विशेष गरेर केतु ग्रहले वाणीको सिद्धि, विद्यामा सिद्धि र व्यापारहरूमा सिद्धि प्रदान भने अवश्यमेव प्रदान गर्नेछन् मित्रवर्गहरू जुन उन मेष राशि भएका व्यक्तिका लागि। र त्यस्तै गरेर बुध ग्रह, बृहस्पति ग्रह पनि विशेष गरेर पराक्रममा गएका कारणले गर्दा, पराक्रमको कारणले गर्दा, उच्च मनोबलको कारणले गर्दा हरेक हरेक अपूर्ण क्रिया कार्यहरू पनि पूर्णतामा बदल्न सकिने, पूर्णतामा ल्याउन सकिने स्थिति अनि योगहरू विशेष गरेर बनेको छ। सूर्यनारायण कमजोर भए तापनि अन्य ग्रहहरूको शुभताको कारणले गर्दा तपाईको लागि शिक्षा, आर्थिक, विद्या, विदेश, सन्तान सुखहरू, सन्तान प्रेम सुखहरू, भाग्यको उदयदेखि लिएर नवीनतम कार्यहरूको प्रारम्भ हुने महिनाको रूपमा पनि वैशाखको अथवा यो जेठको महिनालाई लिने गर्दछ। त्यसैले प्रगति प्राप्ति गर्न सक्ने, आर्थिक उन्नतिहरू प्राप्ति गर्न सक्ने, आफूले लागेको कार्यक्षेत्रहरूबाट एउटा इज्जत प्राप्ति गर्न सक्ने, प्रतिष्ठाहरू प्राप्ति गर्ने, मान प्राप्ति गर्न सक्ने स्थिति विशेष गरेर बनेको छ भन्दै आजको विशेष प्रस्तुतिबाट बिदा हुन्छु। राधे राधे।